आजको जनता चाहन्छन् कार्यक्रम हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ, सत्तारूढ गठबन्धनका दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
स्वागत, धन्यवाद,
एक समाजवादीका प्रभावशाली नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र एमालेका नेता सांसद दामोदर बैरागी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
आज केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभयो यो बजेट माओवादीको बजेट हो, वर्तमान पुनको बजेट हो, सरकारको बजेट होइन, एमालेसँग सल्लाह नै गरिएन। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यस्तो भन्नुभएको छैन। उहाँले भन्दाखेरि चाहिँ हामीसँग सबैसँग राय परामर्श गरेर ल्याएको भएदेखि अझै राम्रो हुन्थ्यो। अब केही केही कुराहरू माओवादीभित्रका विषयहरूलाई चाहिँ त्यसमा समावेश गरिया छ, अझै व्यापक बनाउनु पर्ने मैले देखाएको थिएँ। त्यो व्यापक बनाउनुको चाहिँ बढी सल्लाह हुनुपर्थ्यो, अलिक कम सल्लाह भयो भन्ने कुरो पो मैले सुनेको छु तपाईँको।
छलफलै भएन भन्नुभएको छ त उहाँले एमालेसँग।
अब होइन, मैले अहिले भर्खर तपाईँ होइन, भर्खरै म चाहिँ उहाँ होइन न, मैले भर्खरै गाडीमा आउँदाखेरि उहाँको भोइस नै सुनेको।
होइन, तपाईँ केपी शर्मा ओलीले बोलेको कुरो पनि बुझ्न थाल्नुभयो क्या सोमप्रसाद पाण्डेजी? कोट अनकोट उहाँको
भोइस सुन्दाखेरि के छ भन्दाखेरि चाहिँ सल्लाह गरेर ल्याएको भए अझै राम्रो हुन्थ्यो, यो यसलाई चाहिँ अझै विस्तृत गर्नुपर्ने थियो भन्ने उहाँको चाहिँ उहाँको भनाइ छ।
सल्लाह नगरिकन ल्याइयो, छलफल नै गरेन एमालेसँग। तपाईँले बिचको भाग मात्र सुन्नु, त्यो पुरै भाषण सुन्नुहोस् न ओलीजीको।
तर केसमा के छ भनेदेखि फेरि होइन, मैले सबै सुनेँ, उहाँले बोल्नुभएको मैले चाहिँ सबै सुन्ने गर्छु र चाहिँ मैले अहिले पनि सुनेँ। अब यो सोध्नु होला भन्ने त लागेको थिएन, तर मैले चाहिँ सुनेर आएको अहिले भर्खरै पनि। तर उहाँको भनाइ के भनेदेखि जे सल्लाह गर्नु पर्थ्यो सल्लाहमा कमी भयो र कता कता चाहिँ केही केही कुराहरू जुन सम्बोधन भएको छ, माओवादीको अलिक बढी सम्बोधन पनि भएको छ भन्ने कुरो चाहिँ उहाँले उठाउनु भएको छ।
माओवादीको र अर्थमन्त्रीको बजेट भन्नुभएको छ भने
फेरि तर चाहिँ के छ भने यसमा छलफल गर्ने, अब केही कुनै खालको चाहिँ फेरबदल हुन सक्ने भयो गर्न पनि सकिने कुरा भयो, तर चाहिँ बजेटमा धेरै फेरबदल हुन सक्दैन, नीतिगत रूपमा चाहिँ जे आयो आइसक्यो। त्यस कारण चाहिँ अब उहाँहरूले अब यसलाई हामी फेरि समर्थन चाहिँ गर्छौँ, गर्नुपर्छ, छलफलको विषय बनाइनुपर्छ भन्नुभएको मात्रै जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ यो बजेटमा छ नि एमालेको असन्तुष्टि किन दामोदर बैरागीजी?
खासै त्यस्तो कन्टेन्टमा असन्तुष्टि छैन, खालि कुरा के मात्रै हो भने केही केही टपिकहरू हामीले सुधार्न सकिन्छ। अब त्यो त अगाडि बढ्यो। जस्तो के छ भने नेपालको प्रथम शहीद लगन थापा भनिएको छ होइन, प्रथम शहीद त्योभन्दा अर्को चर्चा आएको छ नि त, त्यहाँ चाहिँ माकावीर भन्ने चाहिँ तपाईँको अछामको हुनुहुन्थ्यो, उहाँ चाहिँ 1806 को चाहिँ शहीद हो भनेर उहाँको चाहिँ लेख पनि अब अहिले त्यो भिडियोहरू पनि आउन थालेको छ। अब जस्तो त्यहाँ आधार वर्ष मान्दाखेरि हाम्रा सुधारका आधार वर्षहरू, आर्थिक सुधार कसरी भए, हिजोको पञ्चायतकाल र अहिलेको चाहिँ गणतन्त्रको बिचमा चाहिँ सुधारका कामहरू के के भए भन्ने तुलना गर्दाखेरि, त्यो तुलना गर्दाखेरि 2065 सालबाट हालिएको छ कि हामीले चाहिँ यो अन्तरिम कालमा 63 सालबाट पनि सुरु भएको छ नि, अन्तरिम कालमा भएको कुरासहित जोडेर ल्याएको भए पनि हुन्थ्यो। र बिचमा चाहिँ भएका प्रगतिहरू, वार्षिक प्रगतिहरूलाई अलिअलि हाइलाइट गर्नु पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने कन्टेन्टमा हो। र त्यसले उहाँले भनेको एउटा शब्द के हो भने माओवादी टु माओवादी, माओवादी टु माओवादी जस्तो भयो। 2065 सालमा माओवादीको सरकार, त्यसपछि अहिले पनि माओवादीको सरकारको जस्तो बाहिर चाहिँ आलोचना गर्ने खालको देखिएको हो। तर चाहिँ यो भित्रको त्यति धेरै समस्याग्रस्त विषय होइन भनेर उहाँले भन्नुभएको।
तर केपी शर्मा ओली सत्तारूढ गठबन्धनको शीर्ष नेता, यो गठबन्धनको किङ मेकर, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ बजेट जसरी आयो त्यसमा एमालेसँग छलफल भएन।
हजुर हजुर, होइन एमालेसँग होइन
कोट अनकोट सुन्नुहोस् है, मैले त पढेको छु नि त केपी शर्मा ओलीको भनाइलाई राम्रोसँग। तपाईँ संसदीय दलको बैठकमा हुनुहुन्थ्यो आज उहाँले सम्बोधन गर्दा।
थिएँ
अनि दोस्रो कुरा उहाँले के भन्नु, वर्तमान पुन र माओवादीको जस्तो छ बजेट, शब्द त्यो हो कि भन्नुहोस्।
त्यो शब्द होइन, त्यो बरु त्यसको विषय सुन्नु सुन्नु होइन, चाकडी फेरि यता नजानु न, यता नजानु न, बरु प्रश्न सुन्नु सुन्नुहोस्, होइन नि झुटो होइन, तपाईँ एउटा होइन सुन्नुहोस्, तपाईँ जे होइन, तपाईँ कतिवटा भिजुअल देखाउनुहोस्, होइन न,
अनि तपाईँहरू छ नि नेताहरूको चाकरी नगर्नुहोस् क्या, नेताहरूले बोलेको कुरो वास्तविकता बताउनुहोस् न दामोदरजी। जहिले पनि छ नि झुटो नबोल्नुहोस् क्या, नढाँट्नुहोस्। म केपी शर्मा ओलीको भिजुअल देखाइदिउँ, बोलेको देखाइदिउँ, हेर्नुहुन्छ? होइन, मसँग त भिजुअल छ, आज उहाँले संसदमा बोलेको भिजुअल बाहिर आइसक्यो, अब तपाईँहरू ढाँट्नुहुन्छ।
होइन भिजुअल यसो गरौँ न, होइन नि होइन यसो गरौँ न, भिजुअल
होइन, नेताहरूले झुटो बोलेर यो देशलाई कहिलेसम्म बर्बाद पार्ने भने सोमप्रसाद पाण्डेजी,
होइन तपाईँले ढाँट्ने कुरा गर्नुभयो, ढाँट्या चाहिँ छैनौँ
हजुरले भिजुअल देखाउनु भयो भने त
होइन तपाईँले नढाँट्नुहोस् है, जनतालाई ढाँट्नु भनेको अपराध हो।
हामीले छिपाएको थिएन है। तपाईँले म
हजुरले ढाँट्ने भन्नुभयो, सुन्नुहोस्
केपी शर्मा ओलीले
सुन्नु न,
है,
स्पष्ट रूपमा बोल्नु भएको छ, तपाईँहरू किन डराउनुहुन्छ?
सुन्नु
केपी शर्मा ओलीको प्रवक्ता हो
हजुरले
एउटा बिल्कुल होइन, प्रवक्ता कसैको होइन, तर के छ भने तपाईँले जसरी कुरा गर्नुभएको छ नि,
तपाईँ सोमप्रसाद पाण्डेजी। अनि अचम्म छ हाम्रो देशका नेताहरू, संसदीय दलको बैठकमा सहभागी तपाईँ, केपी शर्मा ओलीले बजेटको आलोचना गर्नुभयो, यति धेरै समाचार बनिसक्यो, अब तपाईँ भन्नुहुन्छ केपी शर्मा ओलीले बजेटको विरोध गरेको छैन भनेर।
यसो हो भने त तपाईँले पहिला बोल्न दिने कि नदिने पहिला त्यो कुरा गरौँ न, होइन तपाईँले बोल्न दिने कि नदिने पहिला कुरा तपाईँ होइन सही कुरा, तपाईँले भिजुअल कहिलेको हेर्नुभयो, तपाईँ आजको भिजुअल हेर्नुभयो?
होइन, बोल्न त सही कुरा बोल्न पऱ्यो नि त, खटाएको कुरा बोल्न पाइँदैन, झुटो कुरा बोल्न पाइँदैन, झुटको पुलिन्दा त बोल्न पाइँदैन। मैले हेरेको छु,
बरु प्रश्न के हो भने, प्रश्न बरु हामी तलबाट प्रश्न उठाएको थियौँ, यो बजेट यस्तो भयो है, यस्तो
तपाईँ
गजब छ। म त नेताहरू देखेर त अचम्म लाग्छ क्या।
देखियो भने हामीले उठाएको केपी ओलीले होइन त्यो भनेको, केपी ओलीले भन्नुभयो होइन त्यो कुरा, बरु तल हामी भएका सांसदहरू मध्येबाट त्यो प्रश्न उठ्दै थियो, तर चाहिँ हामीले पछि चाहिँ त्यो प्रश्नलाई चाहिँ उठाएनौँ।
त्यो भिजुअल ल्याइदिनुहोस् न साथी, केपी शर्मा ओलीले बोलेको भिजुअल देखाइदिउँ।
ल ल्याउनु त्यो भिजुअल ल्याउनु, ल त्यो भिजुअल ल्याउनु,
सुन्नु न, भिजुअल हेर्नु पर्दैन, तपाईँले चाहिँ पनि
होइन, गजब छ
त्यो भिजुअल ल्याउनु न, म बहस गर्छु नि त्यो भिजुअलमा।
सुन्नुहोस् यसमा यसो ऋषिजी, तपाईँले यो विषयलाई अलिक बढी अतिरञ्जित गर्नु पनि आवश्यक छैन, किनभनेदेखि त्यो दलको बैठकमा जे छलफल भएको छ त्यो छलफलमा बस्ने व्यक्ति एउटा दामोदर मान्यज्यू पनि हो र त्यहाँ उहाँले कुरा उठाउनु भयो, मैले धेरै कुरा उठाइनँ।
ल्याइदिनुहोस् न, ल्याइदिनुहोस्। मैले किन अतिरञ्जित गर्ने? केपी शर्मा ओलीले बोलेको कुरा मैले भनिरहेको छु, मैले किन अतिरञ्जित गर्ने?
अब केही केही विषयमा केही केही कन्टेन्टमा चाहिँ हामीले देख्दाखेरि अलि विरोधापूर्ण भयो कि भन्ने कुरा चाहिँ हो हेर्नुहोस्। तर के हो भन्दाखेरि चाहिँ र अर्को कुरा केपी शर्मा ओलीले भन्नुभएको कुरा के छ भन्दाखेरि चाहिँ यसलाई यदि अलि बढी परामर्श गरेको भएदेखि, छलफल बढी गरेको भएदेखि हामीले त एउटा लक्ष्यका साथ अहिले हामी यो सरकार गठन गरेका छौँ, मुलुकको समृद्धि र हामी समाजवासन पुग्ने लक्ष्यको निम्ति हामीले चाहिँ आफ्नो एउटा योजना बनाइराखेका छौँ। त्यो लक्ष्यमा पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरोमा हाम्रो चाहिँ सोच आइराखेको छ भने ती सबै कुरा समेट्ने कुरामा चाहिँ राम्रो हुन्थ्यो। यो चाहिँ कमी भयो भन्नुभएको छ, कमी भयो भनेको, तर सबै कुरामा कन्टेन्टमै पुरै रूपमा चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने होइन कि। तपाईँले जे भन्नुभयो नि हामीले मन्त्री नेताहरूलाई ढाक्ने कुरो पनि छैन, त्यो ढाकेर ढाकिँदा पनि ढाकिँदैन, यथार्थ
होइन, छलफल गरेको छैन त वर्तमान पुनले तपाईँहरूसँग छलफल गरेको थिएन,
यस्तो छ, त्यसमा बहस छलफल चाहिँ भएकै छ, किनभने
कुरा जो त्यही आउँछ। त्यस कारण चाहिँ यसलाई के हो भनेदेखि हामी
अर्थमन्त्री छलफल गरे हो एमालेसँग।
बहस छलफल भएकै छ। विष्णु पौडेलले त्यसको नेतृत्व गर्नुभएको छ, माननीय विष्णु पौडेलले त्यसको नेतृत्व गर्नुभएको छ। हाम्रो चाहिँ यो संसदीय विभाग छ, त्यसको प्रमुख पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, उहाँहरूले बहस छलफल गर्नुभएको छ। खालि कुरा के हो भने मेसोलारो भन्दै जाँदाखेरि यो बजेटका यी सकारात्मक पक्ष छन् र यी नकारात्मक पक्ष छन्।
नकाल
त्यो मध्ये हजुरले भनेको टपिक के हो भने यो बाहिरबाट आलोचना गर्नेहरूले वर्षपान पुनको जस्तो भन्ने आलोचना जान सक्ने खालको बजेट पनि देखिएको छ। यसलाई हामीले सच्याउने ठाउँ छैन, तर सच्याउने ठाउँहरू पनि छन्। त्यो भएर हामीले यो अब हुने छलफलमा हामी सच्याउँछौँ भनेर भन्नुभएको छ।
होइन, खरो रूपमा सांसदहरूलाई चाहिँ बजेटको छलफलमा उत्रिन पनि उहाँले निर्देशन दिनुभएको छ, विरोध गर्नुहोस् भन्नुभएको छ उहाँले, विरोध गर्नुहोस्।
यसलाई त्यो त खरो त उत्रिन पर्यो त, बहस छलफल त गर्नु पर्यो। भोलि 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 मान्नु न, दफावार छलफल हुँदाखेरि मेरो निर्वाचन क्षेत्रमा परेन भने उहाँ मान्य त हुनुहुन्न, उहाँको निर्वाचन क्षेत्र छ नि त, त्यहाँको मान्यले त उठाउँछ नि त। त्यहाँको मान्यले, सरकारमा रहेको मान्यले, विपक्षमा रहेको मान्यले त मेरा विषयहरू परे कि परेनन् भनेर त खरो रूपमा उठाउँछ, उठाउँछौँ नि हामी। किनभने हाम्रा कतिपय कुरा, कतिपय बजेट
होइन, सत्तारूढ गठबन्धनको अर्थमन्त्री हो वर्षमान पुन भनेको। अब आज जसरी केपी शर्मा ओलीले भन्नुभयो यो बजेट सरकारको बजेट होइन, गठबन्धनको बजेट होइन भन्नुभएको छ है।
अब यस्तो छ यसमा के छ भने त्यो शब्द छैन है, त्यो शब्द चाहिँ छैन, तपाईँले त्यसलाई करेक्सन गर्नुहोस्।
होइन त्यो होइन, त्यस्तो भन्नु आएन, त्यस्तो भन्नु आएन, त्यस्तो भन्नु आएन। उहाँले भन्नुभएको के हो भने जुन सरकार पक्षीय 5 दल छ, 5 दलको तर्फबाट बनाइएको जुन चाहिँ हाम्रा साझा कार्यक्रम, न्यूनतम साझा चाहिँ सङ्कल्प छ, त्यो साझा सङ्कल्प अझै पुरा गर्ने गरी ल्याउन पाएको भए बजेट पुरा हुन्थ्यो। तर हामीसँग के छ भने अहिले पनि लक्ष्य हासिल गर्ने, यही आर्थिक वर्षमा चालु वर्षमा पनि हामीले लक्ष्य हासिल गर्न सकेका छैनौँ राजस्व परिचालनका क्षेत्रमा। त्यो भएको हुनाले पनि केही कमीहरू छन्। यो कमी भएको कुरालाई हामीले चाहिँ आगामी दिनमा सच्याउने गरी, यो ओह्रालोतिर जान नदिने गरी हामीले जान अगाडि बढ्नुपर्छ है भनेर भनेको कुरा उहाँले आज ठुलो लामो सम्बोधन पनि गर्नु भएन र भनेको विषय हो। यसलाई चाहिँ विवादित विषय बनाउनु जरुरी छैन।
उहाँले आज धेरै कुरा बोल्नु भएको छ, तपाईँकै पार्टीको बारेमा बोल्नु भएको छ, उपाध्यक्षको के काम भन्नुभएको छ उहाँले, किन चाहियो उपाध्यक्ष?
ए भनेपछि तपाईँले त्यो अर्को पहिला कहिले कहिलेको सुन्नुभयो, आजको होइन। आज उहाँले बोलेको 10 मिनट, पछाडि बोलेको 2 मिनट, त्यो अर्को कार्यक्रम यहाँ नल्याउनु न, संसदीय दलमा के भयो भन्ने कुरो ल्याउनु न।
अर्को कार्यक्रम बोल्नु भएको छ उहाँले उपाध्यक्षहरूको बारेमा।
अर्को त अहिले यहाँ इन्टरभ्यू दिँदाखेरि हामी दुईजना मिठो गरी सरकार पक्षमा बोलेका छौँ नि, उहाँको सरकारलाई हेर्ने दृष्टिकोण उहाँको पार्टीको बेग्लै होला, हाम्रो बेग्लै होला, त्यो त आफ्नो आफ्नो विषय त हुन्छ, नत्र भने पार्टीको अस्तित्व के रहन्छ र। त्यो भएर उहाँले संसदीय दलमा बोलेको र हामीलाई निर्देशन हजुर
बालेन शाहको उहाँले विरोध गर्नुभएको छ, बजेटको विरोध गर्नेहरूलाई उहाँले समर्थन गर्नुभएको छ।
त्यो बजेटको विरोध गर्नेहरूलाई समर्थन गर्नुभएको छैन। बजेटको आलोचना गर्न सबैलाई भन्नुभएको छ उहाँले। आलोचना भनेको केमा भन्दा आफ्नो निर्वाचन क्षेत्रमा तपाईँले अगाडि सारेका योजना परे कि परेनन् त्यो राम्रोसँग हेर्नुहोस्, नपरेको भए कसरी सम्बोधन गर्ने कुरा उठाउनुहोस् भन्ने कुरो विषय हो।
होइन, सत्तारूढ दलका नेताले, शीर्ष नेताले बजेट होइन बजेटको आलोचना गर्न आग्रह गर्नुभयो नि त, निर्देशन दिनुभयो।
होइन, बजेटमा आलोचना त हुन्छ, छलफल भनेकै आलोचना हो, बहस हो। छलफल आज हामी यहाँ बहस गरिरहेको छौँ नि, बाहिर निस्केर तपाईँ हामी कुस्ती गर्ने त होइन। यो बहस भनेको त हजुरले प्रश्न सोध्ने, हामीले त्यसको उत्तर दिने, अनि त्यसपछि तपाईँको चाहिँ अब वास्तवमा आजको हाम्रो ट्रेन्ड के हो भने हामी राजनीतिक स्थिरता कसरी चाहिँ ल्याउन सक्छौँ, पहिलो विषय। दोस्रो, हामी चाहिँ अहिलेको हाम्रो चाहिँ बजेटको ट्रेन्ड हेर्नुभयो भने के देखिन्छ भने आर्थिक क्षेत्र र भौतिक पूर्वाधारको क्षेत्रमा मात्रै बढी लगानी भएको देखिन्छ। त्यसको सामाजिक क्षेत्रमा, मानवीय विकासको क्षेत्रमा, दक्ष शक्ति उत्पादनका क्षेत्रमा आज पढ्ने विद्यार्थीहरूको करिकुलम चेन्ज गर्नु पऱ्यो नि त। सर्टिफिकेट छ तर चाहिँ इन्जिनियर चाहिएको छ, इन्जिनियरको सर्टिफिकेट छैन। सर्टिफिकेट के छ तपाईँको आर्टको छ, सर्टिफिकेट के छ तपाईँको चाहिँ नि शिक्षक पढाउने सर्टिफिकेट छ।
होइन, आजबाट ओलीले फायर खोल्नुभयो, यो सरकार ढल्छ कि बिचमा छ नि सङ्कट आउँछ कि अथवा अर्को गठबन्धन बन्छ कि?
त्यो भएको हुनाले ऋषिजीको बेग्लै कुरा भयो।
अर्को अहिलेको हकमा यो सरकार ढल्दैन, यही सरकार कायम हुन्छ। बजेट आएको छ, बजेटमा छलफल हुन्छ।
तपाईँले सुरुमा पनि त्यही भन्नुभएको थियो, काङ्ग्रेस माओवादी तपाईँको पार्टी सरकार हुँदा पनि तपाईँले त्यही भन्नुभएको थियो, गठबन्धन ढल्दैन अघिल्लो दिनसम्म, तर भोलिपल्ट ढल्यो, अर्को गठबन्धन बन्यो।
सुन्नुहोस्, ढल्दैन त। अनि भोलिपल्ट ढलेको छैन, भोलिपल्ट एउटा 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 एउटा
सोमप्रसाद पाण्डेजी, राजनीतिमा त्यस्तो भविष्यवाणी नगर्नुहोस् है, राजनीतिमा त्यस्तो कुरा नबोल्नुहोस्, राजनीतिमा सम्भावना कुरा गर्नुहोस्।
कुरा तपाईँले सम्झनुहोस्, सुन्नुहोस्, मैले भन्ने गर्छु, राजनीतिमा असम्भावना भन्ने कुरा त रहँदैन, तर अहिलेको हकमा भनेको छु मैले।
अनि
तपाईँले मेरो इन्टरभ्यू खोलेर हेर्नुहोस्, खोलेर
होइन, त्यतिखेर माधव कुमार नेपाल, शेरबहादुर देउवा, प्रचण्ड, उपेन्द्र यादव गठबन्धन हुँदाखेरि तपाईँले भन्नुभएको थियो 5 वर्षको गठबन्धन जान्छ, कसैले ढाल्न सक्दैन। तर आज पनि तपाईँ छ नि त्यही भनिरहनु भएको छ, भोलि अर्को गठबन्धन बन्यो भने के गर्नुहुन्छ?
होइन गठबन्धन अब सुन्नुहोस्, मैले एउटा कुरा भने तपाईँलाई भने मैले कि राजनीतिमा असम्भावना त हुँदैन, तर सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, त्यस अब अहिलेको हकमा के हो भनेदेखि चाहिँ परिपक्व नेताले सही कुरा बोल्ने कुरो चाहिँ तपाईँ पनि परिपक्व पत्रकार, तपाईँले पनि सोद्धाखेरि परिपक्वै ढङ्गले सोध्नुहोस् है, छुट्टै कुरा हो, त्यो आफ्नो ठाउँमा छ।
राजनीतिमा छ नि बहुमत कुनै पार्टीको छैन सोमजी, होइन, जनतालाई सुपाच्य हुने कुरा गर्नुहोस्। तपाईँहरू जस्तो एउटा परिपक्व नेताले सही कुरा बोल्नुहोस् यार।
तर के हो भने अहिलेको हकमा जे अवस्था देखिएको छ, हामीले मूल्याङ्कन गरेको अहिलेको परिस्थितिलाई हो, अहिलेको अवस्थालाई हो। अहिलेको चाहिँ जुन खालको चाहिँ हामीले सिनारियो देखाएको छौँ, जुन खालको अवस्था देखाएको छौँ, त्यसबाट हामी ढुक्क छौँ, यो सरकार चल्छ भन्ने कुरोमा।
अब तपाईँकै पार्टीको दोहोरो नीति छ,
त्यो पनि गलत है,
सङ्घमा एउटा कुरा, प्रदेशमा अर्को कुरा, किन छैन?
दोहोरो नीति छैन। कहिलेकाहीँ आकस्मिक घटनाहरू भएका छन्। तपाईँले सुदूरपश्चिमको जुन बेलामा सुन्नुहोस्,
केपी शर्मा ओलीले भन्नुभयो भएन, माधव कुमार नेपाल भनेको पिँधमाको लोटा भन्नुभयो, अब के गर्नुहुन्छ?
त्यस्तो भन्नुभयो पनि छैन, त्यस्तो हुँदा पनि होइन, त्यो होइन भन्नुभयो छुट्टै कुरा हो।
तपाईँलाई थाहा छैन, पढ्नुहुन्न।
तर माधव नेपालको हिजोको इतिहासदेखि आजसम्म हेर्नुहोस्, चाहे त्यो शान्ति प्रक्रियामा टुङ्ग्याउनको निम्ति हो, चाहे त्यो हिजो चुनाव हार्दाखेरि पनि प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता, बनाउनु पर्ने आवश्यकता माधव नेपाललाई चाहिँ खड्कियो यो मुलुकमा। हामीले हिजोको इतिहास हेरौँ न, इतिहास अब हिजोका चाहिँ सबै उहाँका गतिविधि र उहाँका कामका चाहिँ प्रकृति हेरौँ न। लोटा त को हो थाहा छैन, त्यो त जनताले मूल्याङ्कन गरेका छन्। तर माधव नेपालको सवालमा कुरा गर्नुभयो भने चाहे त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सवालमा होस्, चाहे त्यो राज्य सत्तामा संविधान लेख्नेदेखि लिएर यो मुलुकमा प्रजातान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्था ल्याउने कुरा होस्, चाहे यो देशमा गणतन्त्र ल्याउने कुरा होस्, यदि माधव नेपालले गिरिजाप्रसाद कोइरालासँग राम्रोसँग कुरा नगरेको भएदेखि सम्भवतः नेपाली कङ्ग्रेस गणतन्त्रवादी हुन्थेन, त्यो बनाएको माधव कुमार नेपालले। त्यस कारण चाहिँ तपाईँले हिजोका सबै नजर हेर्नुहोस् त, यदि माधव नेपाल आवश्यक थिएन भनेदेखि सुन्नुहोस्, उहाँले नचाहँदा नचाहँदै पनि 64
तर आज केपी शर्मा ओलीको भनाइ छ, माधव कुमार नेपालले कम्युनिस्ट पार्टीलाई फुटाउनु भयो, कम्युनिस्टहरूलाई ध्वस्त पार्नुभयो,
अब यस्तो छ, त्यसमा चाहिँ फुटाएको फुटाउने अब त्यति चाहिँ ठुलो पावरफुल तपाईँले देख्नु स्वाभाविक हो, उहाँ हो पनि।
कम्युनिस्टहरूलाई विभाजन गर्नुभयो, एमाले सिद्ध्याइदिनु भयो।
तर के छ भने पार्टी विभाजनको कुरा कुनै एउटा व्यक्तिले मात्रै गरेर त्यो भित्रको सम्पूर्ण त्यसको जुन एउटा चाहिँ नेतृत्व हुन्छ, नेतृत्वको पनि त्यसमा भूमिका हुन्छ। एउटा मात्रै व्यक्तिको कारणले पार्टी विभाजन भएको छैन, यसभित्र धेरै कुराहरू छन्। म त त्यो विभाजन रोक्नको निम्ति लागेको मान्छे हुँ। पार्टी विभाजनको प्रमाणपत्र 2078 सालको भदौ 9 गते आयो, तर म भदौ 7 गतेसम्म 11:45 बजेसम्म म र रघुपन्त पार्टी नफुटोस् भनेर सम्माननीय पार्टी अध्यक्ष केपी ओली शर्माज्यूकहाँ पनि छलफल गरेका व्यक्ति हौँ हामी। त्यस कारण चाहिँ पार्टी विभाजनको निम्ति एउटा मात्रै व्यक्तिको कारणले पार्टी विभाजन हुँदैन।
दामोदरजी, अब माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने एउटा सहमति भएको छ, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल बसेर।
हजुर,
तपाईँहरू त्यसमा अडिग हुनुहुन्छ होइन? ठ्याक्कै भन्नुहोस्,
यस्तो छ। अब यो विषयमा अडिग हुने नहुने भन्ने त विषय नै आउँदैन, किनभने हामीले न्यूनतम साझा सङ्कल्प लिएर अगाडि बढेका छौँ। त्यो सङ्कल्प लिएर अगाडि बढ्दा हाम्रा टेक्निकल्ली केही विषयहरू त्यहाँ आएका छन्। नेतृत्व कुन बेला कसले गर्ने, कुन बेला कसले गर्ने, र यो चाहिँ हिजोको जस्तो गठबन्धन आर्थिक सामाजिक हिसाबले चाहिँ पछाडि पर्ने खालको गठबन्धन नहुने गरी देशलाई राजनीतिक स्थिरतातर्फ, आर्थिक सामाजिक हिसाबले चाहिँ अप्ठ्यारोतर्फ नजाने गरी, हाम्रो सामाजिक मूल्य मान्यतामाथि अतिक्रमण भएको छ त्यसलाई रोक्ने गरी र तपाईँको चाहिँ आर्थिक उपार्जन गर्नेतर्फ, मान्छेलाई व्यवसायी बनाउनेतर्फ र शिक्षा स्वास्थ्यका क्षेत्रमा हामी त के चाहन्छौँ भने यी सबै विषयलाई सँगै अगाडि जानका लागि हिजोबाट शिक्षा लिएर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले यो बिचमा हाम्रो उच्च होइन, सम्भावनाको मात्रै कुरो होइन नि, नेताहरूको बिचमा भएको छलफल जे छ, नेताहरूले जे सहमति गर्नुभएको छ नि त्यो कुरा त कार्यान्वयन गर्नुपर्छ।
सम्भावना के छ? माधव कुमार नेपालको नेतृत्व सरकार बन्न सकिसक्छ? ठ्याक्कै
माधव नेपाल प्रधानमन्त्री बनाउने भन्ने कुरा, केपी ओली प्रधानमन्त्री हुने कुरा, प्रचण्ड प्रधानमन्त्री हुने कुरा, को को हुने कतिखेर हुने भन्ने त नेताहरूले गर्नुभएको छ। त्यो कुरा सबै हामीसँग नभन्नु भएको पनि हुनसक्छ। उहाँ चाहिँ त्यो भित्रको उच्च स्तरीय नेता भएको हुनाले उहाँसँग त्यो कुरा भएको हुनसक्छ।
सोमप्रसाद पाण्डेसँग सूचना छ, किनभने उहाँले त बारम्बार सही सूचना दिनुपर्छ जनतालाई भनिरहेको छु मैले।
तर तपाईँको चाहिँ यहाँ जसरी बाहिर चाहिँ तपाईँको माधव नेपाललाई प्रधानमन्त्री हुन नदिने अरे, माधव नेपाल फलान ठाउँ जानुभयो अरे, केपी फलान ठाउँ जानुभयो, यसरी बोल्नुभयो भन्ने विषय जुन बाहिर आएको छ नि, त्यो कुनै पनि हालतमा त्यो साँचो कुरा होइन। यो हामी केही विषय हामीलाई शङ्का लाग्यो वा खड्क्यो भने हामी फेरि नेताहरूलाई पनि आग्रह गर्छौँ, हामी पनि बसेर कुराकानी गर्छौँ र त्यसलाई टुङ्ग्याएर हामी गएका छौँ। अब तपाईँको चाहिँ माधव नेपाल गएर शेरबहादुर कहाँ चिया खान नहुने, केपी ओली गएर शेरबहादुर कहाँ चिया खान नहुने, प्रधानमन्त्री शेरबहादुर कहाँ चिया खाने बित्तिकै गठबन्धन चेन्ज भयो भन्ने कुरा जुन छ नि, यो जुन चाहिँ आकाशबाजी गर्ने कुरा छ नि, तिहार बाहेक पनि आकाशबाजी गर्ने कुरा त्यो चाहिँ अलि राम्रो भएको छैन। त्यो भएर हामी सबै होसियार हुनुपर्छ। अहिले तपाईँ भन्नु न, यो अहिले जुन साझा सङ्कल्पका साथ अगाडि बढेको यो चाहिँ जुन सरकार छ, संयुक्त सरकार, यो सरकारबाट तपाईँको चाहिँ नि सञ्चार जगत, व्यवसायी जगत र तपाईँको सेयर बजारमा रहेका साथीहरू, विदेशमा रहेका चाहिँ साथीहरू, यदि यतिसम्म कि एनआरएनसम्मका साथीहरू चाहिँ तपाईँको थोरै आशावादी भएर थोरै चाहिँ लामो सास फेर्ने ठाउँमा पुग्नु भएको छ नि त। हो, यो कुरा हामीले देखाउन खोजेको हो। र अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले भर्खरै पनि तपाईँले हेर्नुभयो भने हाम्रा जति पनि आयोजनाहरू सुचारू थिए ती आयोजनाहरूको रोकिएका भुक्तानीहरू चाहिँ त्यो भुक्तानी दिँदै गइएको छ। अब तपाईँको चाहिँ हामीले मै प्रतिपक्षमा हुँदाखेरि मैले उठाएको थिएँ, त्यो दुधको भुक्तानी चाहियो, उखुका भुक्तानी चाहियो भनेर हामीले भनेका थियौँ। अहिले भर्खरै त्यो भुक्तानी भएको छ। हामीले बिमितहरूको त्यो रकम रोकियो किन भनेका थियौँ, त्यो चाहिँ खुला भएको छ। त्यसै समयमा मल किन आएन, बिउ किन आएन भनेका थियौँ, अहिले चाहिँ समयमै मल आयो र चाहिँ यो पहिलो खेतीका लागि यो के भन्छ यो साउनमा उमार्ने धान, चैते धानका लागि चाहिँ मल बिउ समयमा उपलब्ध भयो। यी विषय त बनेकै छन् नि। त्यो भएको हुनाले आशा जगाउने काम पहिलो कुरा सपना मात्रै देखेर हुँदैन, त्यो सपना देखेको सपनालाई साकार पार्नका लागि हामी अगाडि पनि बढ्नुपर्छ। त्यो भएको हुनाले यो सरकारले प्रयत्न गरेको छ। त्यो प्रयत्न गर्ने दौरानमा कहिले माधव नेपाल जानुभयो होला, कहिले तपाईँको चाहिँ खुद सम्मान्य प्रधानमन्त्री जानुभयो होला, कहिले केपी ओली जानुभयो होला।
होइन, यसबारेमा फेरि पनि बहस गर्नुहोस् ठ्याक्कै।
अब त्यो त जानुहुन्छ नि त।
अहिलेको अवस्थामा माधव नेपाल प्रधानमन्त्री बन्नको लागि सहमति भएको हो कि नि, ठ्याक्कै भन्नुहोस्,
जेसीजी, यो यी पुराना कुरा हुन्।
जनतालाई बताउनु सही कुरा।
जनतालाई बताउने कुरोमा योभन्दा पहिले पनि सुन्नुहोस्, होइन मैले राखेको पनि छु।
तपाईँले बोल्नु भएको छ त, तपाईँले आफ्नो कुरा राख्नु भएको छ त पोस्टरमा,
यो जब यो गठबन्धन बन्यो, यो गठबन्धन बनेको मलाई लाग्छ एक हप्ताभित्र यी सबै कुराको समझदारी कायम भएको छ। त्यसभित्र कहिलेकाहीँ थोरै खण्ड खातिर भयो होला, नेताहरूको बिचमा चाहिँ अलि एक खालको चाहिँ अब सहमतिका कुराहरूलाई ठिक ढङ्गले चाहिँ व्यक्त गर्ने कुरा भएन होला, छुट्टै कुरा हो। तर चाहिँ यो सरकार बनेको, गठन भएको हाम्रो पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूले यो सरकारलाई पूर्णता दिएको 2080 सालको फागुन 23 गते हो। यो 23 गतेको आसपासमा यी सबै कुरा टुङ्गिएको कुरा हुन्, चाहिँ टुङ्गिया छ।
सबै कुरा टुङ्गिया छ, आलो पालोमा जाने सहमति भएको छ, ठ्याक्कै भन्नुहोस् न।
यस विषयमा चाहिँ धेरै धेरै छलफल गर्न पर्ने छैन। यसलाई अतिरञ्जित गरेर चाहिँ कुनै पक्षलाई अलि बढी चाहिँ सशङ्कित बनाउन, कुनै पक्षलाई अलि बढी हौस्याउनको निम्ति, कसैलाई चाहिँ त्यो व्यक्तिप्रतिको चाहिँ अलिकति मोहभङ्ग गर्न, कसैलाई उसलाई चाहिँ धेरै प्रशंसा गर्नको निम्ति यी कुराहरू ल्याइनु बेकारको कुरा हो। अब के हो दोस्रो कुरा भन्दाखेरि चाहिँ यो देशको आवश्यकता, अहिलेको परिस्थिति र सँगसँगै हरेक क्षेत्रका चाहिँ यी सबै विषयलाई को मूल्याङ्कन र त्यसको चाहिँ विश्लेषण गरेर काम अगाडि बढ्छ। र अहिले चाहिँ जुन हामी गठबन्धन गरेका छौँ, यो गठबन्धन एक खालले चाहिँ तपाईँ भन्नुभयो भनेदेखि वामपन्थीहरूको बाहुल्यतामा भएको गठबन्धन छ। अब यसलाई हामी वामपन्थीहरूले तोड्यौँ भनेदेखि यो ठुलो दुर्भाग्य हुन्छ। अहिले जसरी नेपालको कम्युनिस्ट आन्दोलन धक्का खाइराखेको छ, यो धक्काबाट बचाउन जरुरी छ। जनता अहिले पनि कम्युनिस्ट पार्टीप्रति आकर्षित छन्। तपाईँले हेर्नुभयो भने 2064 सालको निर्वाचनमा झन्डै 63% भोट कम्युनिस्टको पक्षमा खसेको थियो भने आज हामी झन्डै 48% भोट हामीले कम्युनिस्ट पार्टीको पक्षमा खसेको पाउँछौँ। 48% कम्युनिस्ट पार्टीको भोट छ, 52% बाँकी रहेको नेपाली काङ्ग्रेस, राप्रपा, जनमोर्चा, के अरे चाहिँ जसपा लगायतको भनौँ तराई पार्टी सबै गरेर 52% छ। त्यस कारण चाहिँ अहिले पनि नेपाली जनताको चाहना के छ, नेपालको कम्युनिस्ट आन्दोलन बचिदियोस् भन्ने छ। र अर्को कुरा तपाईँलाई म के पनि भन्न चाहन्छु भने यो देशमा चाहिँ कम्युनिस्ट आन्दोलन बचेन भनेदेखि भोलि यो मुलुकको दुर्भाग्य पनि हुन सक्ने सम्भावना छ।
होइन, मेरो प्रश्नको तपाईँ उत्तर दिनु सोमप्रसाद पाण्डेजी।
त्यस कारण चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन बच्नुपर्छ। त्यसको निम्ति नेताहरूले कतिपय ठाउँमा त्याग गर्नु पर्ला, कतिपय ठाउँमा कम्प्रोमाइज गर्नु पर्ला, कतिपय ठाउँमा हार्नु पर्ला। देशले जित्छ र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जित्छ भने कम्युनिस्ट नेताले हार्न पनि तयार हुनुपर्छ।
यो 4 वर्षमा छ नि, तपाईँलाई थाहा छ आलो पालोमा जाने सहमति भएको हो।
त्यस कारण चाहिँ अब त्यही हो, हामीले जानकारी पाएको, बाहिरबाट पाएको सूचना हो, बाहिरबाट पाएको सङ्केत हो।
प्रचण्डपछि माधव नेपाल, त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री।
अब त्यही हामीले पाएको सङ्केत त्यही हो। हामीले चाहिँ लिखत रूपमा बस्ने ठाउँमा हामी पुगेका छैनौँ, म पुगेका छैन।
तपाईँ त माधव कुमार नेपालसँग निकट नेता हो नि त एक्लै समाजमा, सबै कुरा तपाईँलाई थाहा छ, तपाईँ स्पष्ट रूपमा जनतालाई बताउनुहोस्
निकट होइन, निकट भए पनि यस्तो छ। त्यस्ता कुरा के हुन्छ भनेदेखि चाहिँ हामी एउटा माधव नेपाल निकट भए पनि, अब उपमहासचिव के अरे महासचिव निकट भए पनि सबै निकट, मेरो को टाढाको विपक्षीका अनि अरू त मेरो सबै नकि निकट। म त एउटा चाहिँ यो मुलुक बनाउनु पर्छ भनेर सब कहाँ गएर चाहिँ छोट कडासँग कुरा गर्ने मध्येको एउटा व्यक्ति म पनि हो भनेपछि सबै निकट हुनुहुन्छ। तर के हुन्छ, सिस्टममा हुन्छ ती कुराहरू चाहिँ। कतिपय कुराहरू सङ्केत मात्रै हामीले पाउँछौँ, यथार्थ के हो भन्ने कुरा कतिपय भविष्य थाहा होइन।
यथार्थ के भन्ने कुरा भविष्यमा थाहा हुन्छ।
यो कुरो चाहिँ अब एक खाले तपाईँले जुन प्रश्न राख्नु भएको छ प्रधानमन्त्रीको कुरा, यो पुरानो कुरा भइसक्यो भन्न खोजेँ मैले। यो जुन बेला सरकार बन्यो त्यति बेला सहमति भएको कुरा हो भन्ने कुरा हामीले आभास पाएका छौँ। त्यस कारण चाहिँ धेरै यसलाई कोट्याइरहनु पर्ने, यसलाई अतिरञ्जित गर्न पर्ने।
तर अहिले चर्चा सुरु भएको छ, माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्ने कि नबन्ने, शेरबहादुर देउवासँग सहकार्य गर्ने कुरा मिल्यो, विपक्षी गठबन्धन जानुभयो,
सुन्नुहोस् न, यी सबै कुरा चाहिँ गलत कुरा हुने, बेठिक कुरा हुन्। अब शेरबहादुर देउवाका चाहिँ त्यो सरकार गठन गर्नको निम्ति गएको पनि होइन, सामाजिक के अरे सामरिक हिसाबका चाहिँ कतिपय विषयवस्तु त्यसको छलफल गर्न गइने गरिन्छ। तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेससँग चाहे त्यो 46-47 को जनआन्दोलनको बेला हामी गएर चाहिँ बहुदलीय व्यवस्था ल्याउनलाई चाहिँ गरेको छलफलको कुरा होस् कि 62-63 को जनआन्दोलनमा सँगै काँधमा काँध मिलाएर कम्युनिस्ट र काङ्ग्रेस मिलेर गणतन्त्र ल्याएको कुरा होस् कि 2072 आश्विन 3 गते ल्याएको संविधानमा हामी सबै मिलेर एकमत भएर ल्याएको कुरा होस् कि, यी सबै कुरामा चाहिँ हिजोदेखि हामी छलफलमा छौँ। र सँगसँगै अर्को कुरा के छ भने अब हामी एउटा ठाउँ एउटा पोइन्टमा पुगेका छौँ। त्यो पोइन्ट भनेको मुलुकको समृद्धिको पोइन्ट हो। यदि अब पनि हामी पुराना राजनीतिक पार्टीले मुलुकको समृद्धि र मुलुकको अग्रगमन र मुलुकको चाहिँ एउटा सुशासन कायम गर्ने कुरामा चाहिँ ध्यान पुर्याएनौँ भनेदेखि हामीलाई जनताले अविश्वास गर्नेवाला पनि छैन। त्यसका त्यो ठाउँको निम्ति पनि हामीले परामर्श गर्नुपर्छ। कहिले माधव नेपाल प्रचण्ड कहाँ जानु पर्ला, कहिले चाहिँ माधव नेपाल शेरबहादुर देउवा कहाँ जानु पर्ला, कहिले शेरबहादुर देउवा प्रचण्डकोमा आउनु पर्ला, कहिले शेरबहादुर देउवा केपी ओलीकोमा जानुपर्छ। त्यस कारण यो कुरामा हामी धेरै अतिरञ्जित गरेर यसलाई प्रोभोक गरेर मलाई केही केही कुरामा चाहिँ थोरै मनमा चाहिँ केही केही चाहिँ खुल्दुली आएको छ। किनकि हामी सामान्य कुरालाई पनि अतिरञ्जित गरेर त्यसलाई प्रोभोक गरेर जनतामा जनताहरूलाई एक खालको दिग्भ्रमित पार्ने गरी पनि प्रचार गर्छौँ। यो चाहिँ गलत हो। एउटा भाष्य तयार भएको छ अहिले देशमा केही भएन केही भएन। म दावाका साथ भन्छु 2048 सालमा बहुदलीय व्यवस्था आइसकेपछि अहिलेसम्म धेरै काम भएको छ। जुन स्पिडमा हुनुपर्थ्यो भएको छैन, तर बहुदलीय व्यवस्था आएर गणतन्त्र आएर हामीले चाहिँ धेरै कुराहरूको चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ अगाडि बढाएका छौँ। चाहे तपाईँ चाहिँ सामाजिक सुरक्षाको कुरा होस्, चाहे विकास निर्माणको कुरा होस्, हामीले उदाहरण पनि दिएका छौँ संसारलाई। सामाजिक सुरक्षाका कतिपय कामहरूबाट हामीले संसारलाई उदाहरण पनि दिएका छौँ। भनेपछि हामीले काम पनि गरेका छौँ। तर जति सुन्नुहोस्, तर जति जति हुनुपर्थ्यो भएको छैन।
काम गर्नुहोस्, विकास गर्नुहोस्, त्यति भएको छैन।
अब सुन्नुहोस्, मैले अन्तिममा भन्छु, अब फेरि पनि दोहोऱ्याएर कि अब हामी राजनीतिक पार्टीहरूलाई अब अल्मलिने मुलुकको समृद्धिको बाटो नसमाइकन हामी अगाडि बढ्यौँ भनेदेखि, समाएनौँ भनेदेखि हामीलाई जनताले चाहिँ अब स्वीकार्दैन है। यो कुरोमा हामी ध्यान दिनुपर्छ। यति मात्रै कुरा।
दामोदरजी, अहिलेको अवस्थामा छ नि, अब काङ्ग्रेस एमाले मिलेर सरकार बनाउन सक्छ?
हजुर, अहिले त्यस्तो सम्भावना देखिँदैन,
देशमा राजनीतिक स्थायित्वको लागि, सहमति र सहकार्यको लागि, विकासको लागि देशमा अस्थिरता छ,
तत्काल त्यो सम्भावना देखिँदैन, तत्काल त्यो सम्भावना देखिँदैन। होइन, यसो गरौँ, म तपाईँलाई एउटा मात्रै कन्टेन्ट,
साना दलको कारणले समस्याहरू आइरहेछ, कुनै पनि प्रदेशमा राजनीति छ नि स्थायित्वतिर गएन, सङ्कटै सङ्कट, संवैधानिक सङ्कट, कुर्सी सङ्कटमा मुख्यमन्त्रीको, कोही मन्त्री छ नि 2 महिनाको 1 महिनाको मुख्यमन्त्रीको हालत हेर्नुहोस् 25 दिनको
अब यो एउटा होइन होइन नेपालको इतिहासमा एउटा भनाइ छ कि हिजो जे भएको थियो त्यो राम्रोको लागि भएको थियो, खलबल पनि भयो राम्रोको लागि भयो, बहस छलफल भयो राम्रोको लागि भयो, कुटाकुट भयो राम्रोको लागि भयो, मारामार पनि भयो राम्रोको लागि भयो।
प्रदेशमा क्या कन्त बिजोग छ नि। है तपाईँहरूको ध्यान जाँदैन भने देश बनाउने होइन। अब के राम्रो काम गर्नुभयो दामोदरजी?
सुन्नु न, म भन्छु अहिले जे सुन्नु अहिले
लुट्नु भएको छ, खानु भएको छ, कमाउनु भएको छ, भ्रष्टाचार गर्नु भएको छ, के राम्रो काम गर्नुभएको तपाईँहरूले?
जे भइराखेको छ, अहिले जे भइराखेको छ त्यो राम्रोका लागि भइराखेको छ। अब भोलि जे हुन्छ त्यो राम्रोको लागि हुन्छ।
जनताले भन्छन् तपाईँलाई राम्रो काम गरे भनेर,
अब तपाईँले अहिले एउटा शब्द भन्नुभयो नि, लुटको भन्नुभयो, तर वास्तवमा म भनौँ लुट कसले गरेको छ होला? तपाईँले हामीतिर देखाउनुहुन्छ नि, हाम्रो जीवनशैली बुझ्नु भएको छ, दान्नु भएको छ कसैसँग, उहाँको जीवनशैली दान्नु भएको छ, मन्त्री भएको मान्छे हो नि। आज चाहिँ उहाँ चाहिँ हिँडेर तपाईँकोमा आउनुहुन्छ, तर जसले लुट गरे भनेर भन्ने मान्छेहरू आज केमा हिँडेका छन् भन्नुहोस् त? नयाँ नयाँ गाडी आयो कि चढेर हिँडेका छन्, तिनले कहाँबाट ल्याए धन?
बजेरोमा हिँडेको छ।
हो।
10 करोडको गाडी चढ्छन् मान्छेहरू, 8 करोडको गाडी चढ्छन् मान्छेहरू।
त्यसो भएर यो दलका र जनप्रतिनिधिलाई दोष लगाएर लुट्ने काम जुन भएको छ नि, हो यसलाई हामी ठिक लाउने ठाउँमा छौँ। त्यो भएको हुनाले मान्छेले अहिले खालि नेताले लुटे नेताले लुटे भन्ने छैन, नेताले लुटेकै छैन, नेताले लुटेकै छैन।
नेताले कमाए भ्रष्टाचार गर्यो,
को पक्रियो ल भन्नुहोस् त भ्रष्टाचार गरेकोमा? नेता वारवार्ती पक्रिनु पर्ने हो नि त। एउटा नेता पक्रिँदा 15 जना कर्मचारी पक्रिन्छन्, एउटा नेता पक्रिँदा तपाईँको चाहिँ 7 जना व्यापारी पक्रिन्छन्, एउटा नेताको कुरा उठ्दाखेरि 11 जना व्यवसायीहरू पक्रिन्छन्। किन भन्दा भ्रष्टाचार कसले गरेको रहेछ? आज चाहिँ गलत समाचार कसले दिएको छ?
नेताहरूको जीवनशैली बदले, नेताहरू सम्पन्न भए।
कसैको जीवनशैली बदलिया होइन। तपाईँ हेर्नुहुन्छ भने मन्त्री छुट्या भोलिपल्ट हेर्नु न जीवनशैली त्यहाँ देखिन्छ नि। उसले मन्त्री छोडेको भोलिपल्ट मन्त्री जस्तै भएर हिँड्यो, सांसद छोडेको भोलिपल्ट सांसद जस्तै भएर हिँड्यो, जनशैली अपनाएन भने
होइन, मन्त्रीहरूको सम्पत्ति हेर्नु भएन भने सम्पत्ति सार्वजनिक हुँदाखेरि अर्बपति मन्त्री, करोडपति मन्त्री,
त्यो त उनीहरूसँग अलरेडी थियो त के गर्नुहुन्छ त? भएको सम्पत्ति त, त्यो भएको सम्पत्ति त तपाईँको कसरी लुकाउनुहुन्छ त?
अब यसमा ऋषिजी, अब तपाईँले सबैलाई
अलरेडी भएको सम्पत्तिलाई नदेखाउनु त अपराध हो नि त, देखाउनु त पर्यो।
हो त हो देखाउनु त पर्यो। अब यो अर्को कुरो के छ भन्दाखेरि चाहिँ एउटै घानमा तपाईँले नहाल्नु सबैलाई। केही व्यक्तिबाट कमी कमजोरी भएको होला, कोही जेलमा पनि हुनुहोला,
भ्रष्टाचार त छ नि त नेताहरू।
कोही मुद्दामा हुनुहोला, तर सबैलाई एक ठाउँमा हाल्न चाहिँ तपाईँले हुँदैन र त्यो चाहिँ मिल्दैन। छ विगतदेखि नै आफ्नो एउटा पैतृक हिसाबले व्यवसायमा आएका, अरू काममा लागेका, आर्थिक उपार्जनमा लागेका पनि छन् त। परिवारको सदस्यहरू एउटा राजनीति गर्छ, अर्को परिवारका सबै सदस्यहरूले आर्थिक उपार्जनमा लागेका पनि त छन् त। त्यो पनि एक पाटो छ। हो, बदमास पनि नभएको होइन, फेरि भएको छ। तपाईँले भन्नु जस्तो धेरै हाम्रा चाहिँ कतिपय ठुला नेताहरू पनि मन्त्री बनिसकेकामा जेल पनि जानुभएको छ।
स्थानीय तहमा बलौँ लुट भएको छ, भ्रष्टाचार भएको छ।
विगतदेखिकै हामीले चाहिँ सबै उदाहरण हामी पाउँछौँ। त्यहाँ पनि छ फेरि, तर एउटै डालोमा नहाल्नुहोस्, एउटै घानमा तपाईँले चाहिँ त्यसलाई नराख्नुहोस् भन्ने मात्रै कुरा हो मैले है।
त्यो जुन हजुरले भ्रष्टाचार भन्नुभएको छ त्यो सङ्ख्या सानो छ, त्यसलाई हामी निमिट्यान्न पार्न चाहन्छौँ, तपाईँहरूले पनि निमिट्यान्न पार्नुहुन्छ, तर समाचार सही दिन पर्यो।
सानो छ, बस त्यही हो।
किनभने तपाईँको चाहिँ एउटै डालोमा हालेर जो आए पनि उस्तै हुन् भनेपछि त बिग्रियो नि त।
होइन, दामोदर बैरागीले भ्रष्टाचार गर्नु भएन होला, तपाईँ सत्तामा हुनुहुन्छ, सांसद हुनुहुन्छ, मन्त्री बन्नु भएको छैन, भोलि तपाईँ मन्त्री बन्न सक्नुहुन्छ, त्यतिखेर भ्रष्टाचार गर्नुभयो भने के गर्ने?
अनि भ्रष्टाचार नगरेका मन्त्रीहरू छैनन्?
भ्रष्टाचार गऱ्यो भने त म जाने नि सिधै। भ्रष्टाचार नगरेको मन्त्री देख्नु भएन, एउटा मन्त्रीले भ्रष्टाचार गरेको देख्यो भने त 15 जना छैन त।
छन् कि छैन ल भन्नुहोस्, ल देखाउनुहोस्। कतिपय यस्ता मान्छे छन्, हामीले नाम दिन्छौँ, अहिले पनि उनीहरूको जीवनशैली परिवर्तन भएको छैन।
को को भन्नु त, नाम दिनुहोस् ल, 4 जनाको नाम दिनुहोस् भ्रष्टाचार नगरे को भन्नुहोस् न नाम
कतिपय किन नहुने? धेरै छन् त्यस्तो त, धेरै छन् त्यस्तो। अब किन नाम लिएर एक दुईजनाको नाम किन लिनु? धेरै छ सङ्ख्याको हिसाबमा छ।
कहाँ छ? म त कहीँ पनि देख्दिनँ, सबै मान्छे सम्पन्न।
केही केहीमा फेरि त्यो बदमासी भएको पनि हामीले पनि अनुभूति गरेको कतिपय देखिन्छ। तर के हुन्छ थाहा छ, यस्ता कुराहरू चाहिँ कुनै प्रमाणित रूपमा त देखिँदैन, प्रकृतिले देखाउने कुरा हो। उसले कुन गाडी चढ्यो, कति कस्तो घर बनायो, हिजो के थियो भन्ने कुरा त्यो प्रकृतिले त देखाएको छ। तर चाहिँ के भने सबैलाई एउटा डालोमा राख्ने, एउटै ठाउँमा चाहिँ एउटै घानमा राख्ने चाहिँ त्यो त बेठिक हुन्छ। छौँ नै त। अब हामी पनि मन्त्री भएको मान्छे हो, ल मन्त्री पछिको चाहिँ हामीसँग यो बढी चाहिँ यसको चाहिँ सम्पत्ति देखियो भनेर देखाओस् त कसै आओस् न, हामी त कुनै पनि सजाय भोग्न तयार छौँ। बरु घटिया छ हाम्रो त, हामी कोही केही मान्छे घटाएका पनि छौँ। हिजोभन्दा धेरै हाम्रो चाहिँ आर्थिक स्थिति कमजोर अथवा चाहिँ कमी भएको छ, कमजोरै नभनौँ कमी भएको छ, छौँ त्यस्ता हामी पनि। हामी दावाका साथ गर्वका साथ छातीमा एकदम हात राखेर आफूलाई चाहिँ छाती ठोकेर भन्न सक्ने छौँ हामी पनि। यस्ता धेरै हुनुहुन्छ है, हामी मात्रै, म मात्रै होइन, हामी मात्रै होइन, धेरै हुनुहुन्छ। केही केही बदमासी गरेको, जेल गएर बसेर जेल जीवन व्यतीत गरेर पनि फर्केको, कसैको त स्वर्गारोहण पनि भइसकेको, कोही अहिले पनि जेलमा बसेको पनि हुनुहुन्छ फेरि। तर ती धेरै न्यून सङ्ख्यामा छ है, न्यून सङ्ख्यामा छ।
होइन, कतिपय नेताहरू हाम्रो देशमा यति इमान्दार र असल थिए, जस्तो बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, मदन भण्डारी, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला।
तर के भइदियो भनेदेखि तपाईँहरूले अनि त्यो बाहेक अहिलेका जीवित नेता पनि देख्नु भएको छैन अरू
को छ भन्नुहोस् न, बताउनुहोस् मलाई,
धेरै हुनुहुन्छ, नाम किन ल्याउँ मैले, धेरै हुनुहुन्छ अहिले पनि,
लिनुहोस् न नाम, को छ भन्नुहोस् न, तपाईँ भन्न सक्नुहुन्छ?
किन नसक्ने, सकिन्छ।
अब मुख्य नेता भन्नु न त, मुख्य नेता भन्नु नि त, केपी ओली भ्रष्टाचारी हो, माधव नेपाल
मुख्य नेता भन्नुहोस् ल को।
अनि माधव नेपाल भ्रष्टाचारी हो, तपाईँले माधव नेपालको जीवनशैली
भ्रष्टाचारी हो, झलनाथ खनाल भ्रष्टाचारी हो, ल शेरबहादुर देउवै भ्रष्टाचारी हो। जोडिन त कति विषय जोडिया छन् नि, तर त्यहाँसम्म किन पुग्दैन त?
अनि
छानबिन किन त्यहाँ पुग्दैन? किन पुग्दैन भन्दा उहाँहरू नीतिगत निर्णयमा हुनुहुन्छ।
त्यस कारण चाहिँ यसलाई अब मैले
नीतिगत निर्णय कानुन बनाउनका लागि, नियम बनाउनका लागि गरिएको छ। अनि त्यो प्रमाण पुग्दैन, फेरि के गर्नुपर्छ? फर्किनुपर्छ। त्यो भएको हुनाले बरु हामीले के गरौँ भने हामी अहिले
होइन, म त धेरै नेतालाई सम्झन चाहन्छु, राम्रा नेता, असल नेता धेरै थिए, जस्तो 62-63 सालको जनआन्दोलनको नेतृत्व गरेको गिरिजाप्रसाद कोइराला,
तपाईँले
होइन,
गिरिजाप्रसाद कोइराला नेतृत्व गर्नुभएको पनि हो, सँगसँगै अरू पनि साथी हुनुहुन्थ्यो, एक्लै उहाँले गरेको त होइन। अझै उहाँलाई सुन्नुहोस् अर्को कुरो, फेरि उहाँलाई गणतन्त्रवादी बनाउनु भनेको माधव कुमार नेपाल हो।
तर कमान्डर त गिरिजाप्रसाद हो।
फेरि उहाँ चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो, गणतन्त्रको पक्षमा हुनुहुन्थेन, तर गणतन्त्रवादी बनाएको चाहिँ माधव कुमार नेपालले। अब तपाईँले गिरिजाप्रसाद माथि राख्ने कि अब माधव नेपाल माथि राख्ने, ल हिसाब गर्नुहोस् एकपटक।
गिरिजाप्रसाद कोइराला माधव नेपालको तुलना गर्न सक्नुहुन्छ?
किन नसक्ने? माधव नेपाल नभएको भएदेखि गिरिजाप्रसाद कोइराला गणतन्त्रवादी हुनुहुन्थेन। त्यसको क्ल्यु पनि मलाई थाहा छ, म पनि छेउछाउबाट हेर्ने मान्छे र सुन्ने मान्छे मध्येको पर्छु त्यति बेलाको। ए गिरिजाप्रसाद कोइरालालाई बनाउनु भएको बिल्कुल हो, त्यसमा त कुनै दुविधै छैन।
गिरिजाप्रसाद कोइराला माधव नेपालले गणतन्त्रवादी बनाउनु भयो।
नभएदेखि उहाँको विधानमा संवैधानिक राजतन्त्र थियो, उहाँ बेबी किङसम्म पुग्नु भएको थियो अझै। तर हामी आदर गर्छौँ, फेरि गिरिजाप्रसाद कोइरालालाई सम्मान गर्छौँ, उहाँको विधानमा भएको कुरालाई मात्रै यहाँ उठाएको हो। संवैधानिक राजतन्त्र अन्तिममा नभए बेबी किङ त्यो कुरो थियो, त्यसलाई मेट्ने काम चाहिँ माधव कुमार नेपालले गरेका हुन्
आज दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भयो, राजा वीरेन्द्रको वंशनाश भएको, के भन्नुहुन्छ?
भयो। यस विषयमा हामी बोल्न सक्दैनौँ। हामी त्यति बेलादेखि नै राजतन्त्रको विषयमा राजतन्त्रसँग जोडिएर कुनै काम पनि गरेनौँ, राजतन्त्रको पक्षमा हामीले कहिले वकालत पनि गरेनौँ र यो मुलुकमा गणतन्त्र ल्याउनुपर्छ भनेर जुन बेलादेखि हामी चाहिँ एउटा पार्टी सङ्गठनमा कम्युनिस्ट पार्टीको सदस्य बन्यौँ त्यो दिनदेखि हामीले चाहिँ त्यतापट्टि ध्यान दिएनौँ। तपाईँले 14औँ शताब्दीको लुई 14औँको चाहिँ फ्रान्सको कुरा गर्नुहोस् कि यस्ता खालका धेरै राजतन्त्र समाप्त भएका देशहरूको कुरा गर्नुहोस्, चाहे 2000 कति 59 सालमा होइन, 58 सालमा वीरेन्द्रको वंशनाश भएको कुरा गर्नुहोस्, त्यो अर्कै पाटो हो। हिजो राणाकालमा आफ्नो छोरालाई बाउले गोली हानेको, बाउलाई छोराले गोली हानेर चाहिँ सत्ता लिएको पनि हामीले इतिहास पढिराखेका छौँ। त्यसकारण चाहिँ त्यतातिर हामी छलफलमा अहिले गर्न सक्छौँ।
दरबार हत्याकाण्डमा त वीरेन्द्रलाई दिपेन्द्रले गोली हानेर मार्यो,
खै अब तपाईँले देख्नुभयो भए थाहा छैन, हामीलाई त थाहा छैन त्यो कुरो चाहिँ, हामीले सुनेको कुरा हो।
तपाईँलाई विश्वास छैन?
अब चाहिँ जे सुनेका छौँ कानमा
दामोदरजी,
यस्तो हुन्छ, जुन संस्थाहरू पारदर्शी हुँदैनन्, जुन संस्थाहरूलाई गोप्य राखिन्छ, उनीहरूको सुरक्षामा को छ जनतालाई थाहा हुँदैन, उनीहरूको समाचार के छ, उनीहरूलाई औपचारिक रूपमा तपाईँको चाहिँ आउटड्रेसमा उनीहरू बस्छन् कि बस्दैनन् भन्ने जनतालाई थाहा हुँदैन, उनीहरूले के खान्छन्, कहाँ जान्छन्, कसरी जान्छन्, उनीहरू जाँदा सवारी लिएर जान्छन्, उनीहरूको फौजका फौज हिँड्छन् भने त्यो जनताभन्दा टाढाको विषय हो।
राखेका छौँ दिमागमा, तर अरू
टाढाको विषय भएको हुनाले त्यहाँभित्र घटना कसरी घट्यो त्यो त अनुमान मात्रै गर्ने कुरा हो।
मैले त जानकारी बाहिर जे आउँछ त्यो थाहा पाए
कि जनता लेभलबाट त्यसको छानबिनको तहमा जाने वातावरण बनेको भए हुन्थ्यो, बुझ्नुभयो न?
हुन्थ्यो
त्यो जनताको लेभलमै त्यो आएन। ल तपाईँ भन्नु न, राजतन्त्रहरू, जुन राजतन्त्रहरू, यो मात्रै कुरा नगरौँ, संसारमा भएका राजतन्त्र अहिले पनि विद्यमान छन्, अहिले पनि विद्यमान भएका।
छन्
अस्ति पनि त हाम्रो देशमा चाहिँ युवराज आउनुभयो, त्यो युवराजको बारेमा कसले बुझ्यो त? उहाँ औपचारिक ड्रेस बाहेक अन्त देखिनु हो त? देखिनु हो। तर जनताको छोरो प्रधान, इन्डियाको राष्ट्रपति के अरे इन्डियाको प्रधानमन्त्री नेपाल आउँदाखेरि त खाना खाने बेलाको पनि त फोटो आयो, कुर्ता सुरुवालमा बसेर धोती पेरेर खाना खाएको पनि आयो। त्यो जनताबाट निर्वाचित र तपाईँको परम्परागत ढङ्गले चाहिँ वंशानुगत ढङ्गले आएका चाहिँ राजतन्त्रको फरक कुरा हो। त्यो भएको हुनाले यो दरबार हत्याकाण्डका बारेमा हामीले धेरै चासो लिइरहनु पर्ने जरुरी छैन। अब दरबारमा कसले मार्यो, किन मार्यो, को थिए, कति मान्छे मरे, त्यहाँ त कसले भन्न सक्यो? किनभने त्यो गोप्य भयो। जुन कुरा गोप्य हुन्छ, जुन कोठामा हामी गएकै छैनौँ,
यदि दरबार हत्याकाण्ड नभएको भए राज संस्था सितिमिति जान्थेन भन्नेहरू पनि छन् नि।
त्यो भन्नेले भन्नेले भन्छन्, त्यो जाने बेला भएको हुनाले दरबार हत्याकाण्ड भएको।
होइन।
मेरो कुरा गर्नुहुन्छ भने उदाहरण छन्, यता धेरै उदाहरण छन्।
संसारका धेरै यस्ता उदाहरण छन् फेरि है, यहाँ मात्रै होइन।
किनभने म राजा हुनको लागि त मर्नु पर्यो भनेका उदाहरण त धेरै छन्।
कुरा गऱ्यो भनेदेखि त
हामीले इतिहासमा पढ्यो भने पनि त्यही देखिन्छ, राजाको त्यही देखिन्छ, राणाको त्यही देखिन्छ।
अहिले तपाईँ चाहिँ संसारमा त्यही देखिन्छ,
3 महिना राणा, एउटा राणाले चाहिँ प्रधानमन्त्री थियो, 3 महिना छोड्नु पर्यो। उनीहरूले आफ्नै प्रधानमन्त्री मारेका छन्, आफ्नै सेनापति मारेका छन्, अनि त्यसपछि अर्कोलाई बनाएका छन्।
मारिया छन्।
आफूले नसकेर श्रीमतीलाई शासन चलाउन दिएका छन्, भाइलाई शासन चलाउन दिएका छन्, तपाईँको नाबालकलाई लगेर चाहिँ तपाईँ गद्दीमा राखेर आफूले शासन चलाएका छन्। त्यो राज संस्थाको कुरा छुट्टै हो। अहिलेको व्यवस्थामा गणतान्त्रिक नेपालमा, सङ्घीयता सहितको गणतान्त्रिक नेपालमा हामीले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा कसरी चाहिँ समृद्धि प्राप्त गर्ने र त्यसपछि तपाईँको चाहिँ नि जनताको होइन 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 छैन छैन, तपाईँ हेर्दै जानुहोस्।
त्यो त नारा मात्रै भयो क्या समृद्धि कुरा त।
अहिले पनि बजेट तपाईँ हेर्नुभयो भने अहिलेको तपाईँ चाहिँ हेर्नुहोस्, सिद्धान्त र प्राथमिकता एकचोटि हेर्नुहोस्, तपाईँको नीति कार्यक्रम हेर्नुहोस्, त्यसपछि अस्तिको बजेट हेर्नुहोस्।
जुन बजेटमा 5.5 अर्ब ऋण छ,
अब हामी दफावार छलफल गर्छौँ नि, होइन ठिक छ, त्यो ऋण त छ हामी भन्छौँ, तर त्यो ऋण तिर्ने उपाय पनि त छ।
जुन देशमा 24 खर्ब ऋण छ
होइन, ऋण त तिर्ने उपाय पनि त छ हामीसँग, उपाय पनि त त्यहाँ हामीले भनेका छौँ नि त। हामीले चाहिँ यो भयो भने यसो गरिनेछ, यो भयो भने यसो गरिनेछ, हामी राजस्व यसरी उठाइनेछ, यो राजस्वले पुगेन भने हामी आन्तरिक ऋण र बाह्य ऋण लिएर भए पनि हामी ऋणको ब्याज कम हुने गरी हामी जानेछौँ र जनतामाथि भार पर्ने कुरालाई कम गर्ने छौँ भन्ने त सङ्कल्पै गरेर आएछ त।
5.5 खर्ब भने not a joke बजेटमा ऋण। त्यो सरकार ढल्दैन त्यसो भए अहिले दुवैजनालाई मेरो आग्रह छ,
सरकार त किन ढल्ने, सरकार किन ढल्ने भन्नु न। हामी अब एउटा कुरा के छोडौँ भने सरकार भोलि ढल्ने रहेछ भने पनि हामी आज बहस नगरौँ न, सरकारलाई त थिर हुन दिउँ न।
खै थिर त
होइन, तपाईँको खोइ थिर भन्ने कुरो भने अहिले थिर छ नि त, होइन?
सबै सरकार अस्थिर छ।
हामी सबै लागेर हाम्रो चाहिँ त्यो आवाज पनि स्थिरतातिर गयो भने त्यसले पनि काम गर्छ है।
छैन छैन छैन। हो, मान्छे डराउँछ नि त
हामी यसलाई चाहिँ केवल अतिरञ्जित गरेर धेरै कुरा गऱ्यौँ भने त्यसले अर्को खालको चाहिँ मोडमा लैजान्छ। हामी त एक खालको चाहिँ अब त हामीले सिक्न पर्ने, अब पनि हामीले यस खालको ध्यान पुर्याएनौँ भने अझै पनि दम्भ पाल्ने, अझै पनि अहङ्कारमा बस्ने, अझै पनि घमण्डमा चाहिँ आफूलाई चाहिँ एकदम पिसेर बस्ने हो भनेदेखि त के अर्थ रहन्छ?
कहिलेकाहीँ।
अब
त्यसमा ठ्याक्कै मलाई बताउनु, एकीकृत समाजवादी र एमालेको बिचमा एकता हुन्छ
अहिलेसम्म कुनै खालको हेर्नुहोस्, राजनीतिमा असम्भावना भन्ने कुरा हुँदै हुँदैन, तर अहिलेसम्म कुनै खालको चाहिँ उच्चारण पनि भएको छैन फेरि चाहिँ एकताको निम्ति।
सम्भावना कति छ?
यति मात्रै कुरा हो चाहिँ। तर असम्भावना भन्ने कुरा थाहा छैन, तपाईँलाई थाहा छ संसारका चाहिँ कतिपय यस्ता घटना छन्।
माधव कुमार नेपाली एकता चाहनुहुन्न?
मैले एउटा उदाहरण दिने गर्छु, बेन्जामिन नेतान्याहु र यासिर अराफातको। बेन्जामिन नेतान्याहुले इजरायली नेताले प्यालेस्टाइन नेता यासिर अराफातसँग हात मिलाउन भनेर हिँडेर कोफी आनन्दले गरेको सम्मेलनमा भाग हिँडेको हामीले सुनेको थियौँ, तर पछि गला मिलाउनु पर्यो। हाम्रै नेताहरू पनि हिजो जुन खालको तिक्तता थियो, जुन दूरी थियो, आज घटेर एक ठाउँ बस्नु भएको छ। राजनीतिमा असम्भावना भन्ने कुरा रहँदैन। आवश्यकता के हो, समयले यी सबै कुरा निर्धारण गर्छ, यो मात्रै कुरा हो।
त्यसो मधेस प्रदेशमा तपाईँहरू केन्द्रीय गठबन्धन रहनुहुन्छ,
अब हामीले आवाज पाएअनुसार हाम्रो केन्द्रीय गठबन्धनमै अब छलफल भइराखेको छ। अब हिजो चाहिँ होइन, जसो प्रकार सघाउने नसघाउने उहाँहरू पनि त समावेश हुन सक्नुभयो भने त्यो बेला झन् सघाइयो दिइयो।
जसमा नेपाललाई नसघाउने तपाईँको पार्टीले।
अब परिस्थिति के थाहा छैन, अहिलेसम्म त कुनै त्यस्तो पिक्चर आइसकेको छैन, क्लियर रूपमा यस्तै गर्ने भनेर कसैले भोट मागिसकेको अवस्था त छैन। त्यस कारण त यसमा चाहिँ छलफल हुँदैछ। अब मेरो विचारमा कुरा गर्नु छ भनेदेखि अहिलेको सत्ता गठबन्धन जे छ केन्द्रको त्यही अनुसार तल पनि जान्छ।
तपाईँ के भन्नुहुन्छ ठ्याक्कै अहिले एमाले एकीकृत समाजवादीको बिच एकता हुन्छ, पार्टी एकता
त्यही हो, पार्टी एकताको सम्भावना प्रबल छ। हाम्रा होइन बहस छलफलहरू हाम्रा भएकै छन्।
सम्भावना छ,
हामीले म त प्रत्यक्ष आँखाले पनि देखिरहेको छु नि त, उच्चस्तरीय नेताहरूको बिचमा नि भएका छन्, त्यसपछि सेकेन्ड स्तरका नेताहरूको बिचमा पनि ती बहस छलफलहरू भएका छन्। तर पार्टी एकता गर्ने कन्टेन्टमा हामी पुगिसकेका छैनौँ। अब यो अहिले हामी चाहिँ हाम्रो देशमा रहेका जुन समस्याहरू छन् ती समस्या समाधान गर्दै जाने दौरानमा पार्टी एकता हुन सक्ने प्रबल सम्भावना धेरै ठुलो आधार छ नि, ठुलो आधार छ सैद्धान्तिक हिसाबले, सङ्गठनात्मक हिसाबले, कार्यशैलीका हिसाबले र सरकारमा चाहिँ सँगै हिँडेका हिसाबले।
पार्टी एकता हुन सक्ने आधार छ, सम्भावना बढ्यो।
र हिजो सरकारमा सँगै नहुँदाखेरि पनि तपाईँको हाम्रा धेरै ठुला विमतिहरू थिएनन्। टेक्निकल्ली केही विषयहरूमा हाम्रो विमति थियो। ती टेक्निकल कहिलेकाहीँ के हुन्छ भने टेक्निकल कुरा पनि समस्याग्रस्त बन्छ र 2-4 दिन ढिलो हुन्छ, त्यो बेग्लै कुरा हो। अहिले हामी पार्टी एकता भन्दा पनि देशलाई एकताबद्ध बनाउने र देशलाई सही दिशामा अगाडि बढाउँदै जाँदाखेरि हाम्रा एकताका प्रयासहरू हुन्छन्। त्यो मात्रै होइन, नेकपा एमाले र समाजवादीको मात्रै कुरा होइन, भोलि त तपाईँको चाहिँ माओवादी केन्द्रसँग पनि हाम्रो एकता हुन्छ नि त, कुनै न कुनै हिसाबले एकता हुँदै जान्छ।
तर तपाईँहरूलाई बालेन शाहको थ्रेट आयो नि पछिल्लो समय।
त्यो गलत कुरा हो, त्यो थ्रेट होइन, त्यो उहाँको अनुशासन भङ्गता हो। किनभने तपाईँ एउटा कुरा मान्नुहोस्, एउटा रेस्पेक्टेड मेयरको भ्यालु के हो? एक कन्टेनर चाहिँ तपाईँको सडक विभागको अगाडि लगेर बालुवा फाल्ने उसको चाहिँ ल्यागत हो, खसाल्नु, सुन्नु न, होइन नेता उहाँहरूले खसाल्नुहोस् केही फरक पर्दैन, तर उहाँ पनि तपाईँको चाहिँ 9 महिनाभन्दा 10 महिना मेयर नहुने हो भने खसाल्नुहोस्, त्यो त च्यालेन्ज हो।
अब तपाईँहरूको घर घरमा उहाँले फोहोर खसालिदिन्छु भन्नुभएको छ, धुलो खसालिदिन्छु भन्नुभएको छ नेताहरूको।
तपाईँ एउटा कुरा मान्नुहोस्, तपाईँलाई हामीले च्यालेन्ज दियौँ भने यो प्राइम टेलिभिजन रहन्छ? तपाईँले हामीलाई प्रश्न सोध्ने मान्छेलाई तपाईँलाई नै हामीले च्यालेन्ज गऱ्यौँ भने के हुन्छ? यो टेलिभिजन रहन्छ? तपाईँ रहनुहुन्छ? तपाईँ सिङ्गल त जहाँ गए नि बाँच्नु होला, तर टेलिभिजन रह्यो भने हामी पनि रहन्छौँ, समाचार रह्यो भने हामी रहन्छौँ, कुरा रह्यो भने हामी रहन्छौँ, तर व्यक्ति ठुलो कुरा होइन। त्यसो भएर यो बालेनका कुरा नगर्नुहोस्, म बालेन व्यक्ति जान्दिनँ, म महानगरको मेयर जिम्मेवार हुन जरुरी छ। संसारमा कसरी हेरिन्छ मेयरलाई? हामीले अहिले बजेटमा हेर्नुहोस् त,
तर केपी शर्मा ओलीलाई उहाँले कटाक्ष गर्नुभएको छ, केपी शर्मा ओलीले भ्रष्टाचार गर्नु भन्नुभएको छ।
जेसुकै गर्नुहोस्। एउटा कुरा के हो भने एकजना मान्छेले गिद्धलाई ढुङ्गाले हानेछ अरे, अनि गिद्धले के भन्यो अरे भने ल हेर्नुहोस्, देख्यौ 95 वर्ष आयु भएकोले म 507 वर्ष आयु भएकोलाई ढुङ्गाले हान्यो भन्थ्यो अरे, त्यस्तै कुरा हो। त्यो केपी ओलीलाई, यो केपी ओलीको कुरा छोड्नु, जुनसुकै सङ्घीय सरकारमाथि औँला उठाउने कुनै पनि स्थानीय तहको चाहिँ प्रमुख त्यो स्थानीय तहको प्रमुख हुन लायक मान्छे होइन भन्ने कुरा व्यवहारले देखाउँछ।
तपाईँहरू बर्खास्त गर्न सक्नुहुन्छ बालेन शाहलाई?
बर्खास्तको कुरा छोड्नु, उहाँले छोडेर हिँड्नुपर्छ। बर्खास्तको कुरा छोड्नुहोस् न, बर्खास्त त्यो त उहाँले चाहिँ अहिले तपाईँको मुद्दा हेर्दै जानुहोस् त, उहाँका कस्ता खालका मुद्दा छन्।
राजीनामा दिनुपर्छ बालेन शाहले।
बाटो बनाउँदाखेरि मुद्दा लायो कि, पुल बनाउँदाखेरि मुद्दा लायो कि, मानवीय सेवा गर्दाखेरि मुद्दा लायो कि, उहाँका मुद्दा कस्ता छन्? अपमान गर्यो भन्ने मुद्दा छन्, तपाईँको मान्छे कुट्दै हिँड्यो भन्ने मुद्दा छन्, तपाईँको चाहिँ नगर प्रहरी लाएर मान्छेको घर भत्कायो भन्ने मुद्दा छन्। सुकुम्बासीलाई न्युरोला बञ्चरो लिएर आयो केपी ओलीले त भने त्यही होइन, सुकुम्बासीमा डोजर लिएर जानुपर्छ। सुकुम्बासीलाई आज छोड भने आज छोड्छ, भोलि छोड भने भोलि छोड्छ। किन भन्नुहुन्छ भने उसलाई त वैकल्पिक व्यवस्था गरेर छुटाउन लाउने हो नि, हाम्रो कानुन छैन, त्यो कानुनले भनेको छैन। अव्यवस्थित बस यो अहिलेको बजेटमा आएन, नीति कार्यक्रममा आएन। सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने, तपाईँको सरकारी जमिन मिचेर कसैले घर बनाएको छ र त्यो घर नभत्काउँदाखेरि पनि तपाईँको चाहिँ समस्या हुँदैन भने त्यो घरलाई कानुनी दायरामा ल्याउने भनेर त भनेको छ त।
त्यसमा ठ्याक्कै जहाँ जाँदै गृहमन्त्रीमा छानबिन हुन्छ कि हुँदैन? सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्यो,
अहिले यो मञ्चबाट तपाईँलाई हुन्छ, उहाँ सजाय पाउनुहुन्छ भन्ने पनि हामीबाट उत्तर आउँदैन। अनि त्यहाँ संसदीय समिति गठन गरेर त्यत्रो ठुलो एउटा त्यहाँ प्रक्रियाबाट सहकारीको गृहमन्त्री मात्रै होइन है, अब यहाँ के हो भनेदेखि नाम लिँदाखेरि रवि लामिछानेको नाम लिएछ, तर हामी समग्र रूपमा सहकारीमा जे खालको अनियमितता भएको छ, जसरी जनताहरू ठगिएका छन्, त्यो सबैको निराकरण हुनुपर्छ। दोषीले कारबाहीको भागीदार बन्नुपर्छ।
दोषी कारवाहीको भागीदार बन्नुपर्छ।
निर्दोषी कारबाही चाहिँ नपरोस्, दोषी नछुटोस्, यति मात्रै कुरा हो। त्यस कारण चाहिँ अब अहिले फलानु ढिस्कानु, यसले पाउँछ कि पाउँदैन, त्यसले सफाइ हुन्छ कि हुँदैन उसलाई, यो कुरा होइन। हामीले त्यो प्रक्रिया लगेका छौँ र कतिपय चाहिँ अदालतमा पनि गएको छ। अदालतमा गएको विषय अनि संसदबाट छानबिन समिति बनेर अनि त्यसको निम्ति निर्क्योल गर्नलाई टुङ्गो लगाइसकेको विषय अहिले हामीले फैसला गर्ने कुरा चाहिँ होइन यो।
अब देश बनाउँ। Thank you so much.
हस्, धन्यवाद।
विकास गरौँ।
हस्, धन्यवाद।
नमस्कार। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।